हेलो, हवा सेवा स्यामूना दर्शन नमस्ते यहाँहरू सबैजनालाई यो मेरो युट्युब च्यानलमा हार्दिक नमस्कार अथवा जय नेपाल। किनकि यो भिडियो अहिले हामी कतारको यो मसाइदको एउटा मरुभूमि, एउटा सानो मरुभूमिमा हामीले लिइरहेका छौँ। र अहिले हेर्नुहोला घाम उहाँ चाहिँ क्षितिज समुद्रमा चाहिँ अस्ताउन आँटेको अवस्था, पश्चिम साइड हो यो। र यो पुरै भिल्ला एरिया हो यो देखिरहेको, जसलाई सिद्धान्त भिल्ला भनेर हामीले चिन्दछौँ। र यो मरुभूमि क्षेत्रमा यो हरियालीहरू हामी देख्छौँ। यहाँ के अरे एक किसिमको गार्डनहरू जहाँ कतार सरकारले खर्च गरेर बनाएको छ, जुन हरियालीले अलिकति यो मरुभूमिमा सास फेर्ने मौका मिलेको छ, जुन अक्सिजन प्राप्त गर्न सकिन्छ। र यो भनेको चाहिँ हाम्रो पूर्वी नेपाल यता यो साइडतिर पर्छ। यतैतिर हाम्रो के अरे अकोमोडेसन भिल्लाहरू छन्। पर देखिँदैछ यो सेतो, यो देखिन्छ जुन भाग, यो सेतो देखिने यो जुन भाग हो, यो चाहिँ के अरे अल ओखरा स्टेडियम हो, जहाँ 2022मा विश्वकप खेलाइँदैछ। र साथसाथै तपाईँहरूलाई यहाँ के जानकारी गराउन चाहन्छु भने अब अहिले चाहिँ लगभग डिसेम्बर अथवा आज के अरे नोभेम्बर 2019 नोभेम्बर 23 तारिक हो। र अब किनभने अब 2020 सुरुवात हुँदैछ, जुन यो जाडो महिना हो, अत्यधिक जाडो अब महिना सुरु भइरहेको छ र अहिले शीतल छ। अब भरे रातको समयमा अत्यन्तै जाडो हुने हुन्छ र यहाँ जाडोमा अत्यन्तै जाडो र गर्मीमा त अत्याधिक गर्मी, 50 डिग्री सेल्सियससम्म तापक्रम पुग्छ। यो तापक्रमको अवस्थामा यो हेर्नु होला, मरुभूमिमा रहेको यो ढुङ्गाको अवस्था पनि यस्तो छ। यो अत्यन्तै समुद्रले पनि ख्याइएको र बिस्तारै समुद्र डाउन भएर यहाँ बस्न लायकको मरुभूमि के अरे बन्यो। र यो घामको समयमा चाहिँ अत्याधिक डढ्ने र जाडोको समयमा अत्याधिक चिसो हुने भएको कारणले गर्दाखेरि। र कतारमा एउटा कुरो के भने 2008मा हिउँ पनि परेर छ, यहाँ अचम्म लाग्छ होइन, जुन युट्युब च्यानलमा पनि देख्न सकिन्छ, जुन कतारको दोहा सिटी यहाँको राजधानी हो, त्यो राजधानीको वरिपरिको भिडियो पनि हालेको छ। 2008मा यहाँ हिउँ परेको, पानी जमेको। र यो चाहिँ कतारको इलेक्ट्रिसिटी के अरे वितरण के अरे सेन्टरबाट चाहिँ वितरण गरिएको एक किसिमको वायर हो, जसको माध्यम धेरै लोड क्षमता भएको वायर हो, जहाँ बिजुलीहरू वितरण गर्ने यो वायर। नत्र भने यहाँ प्रायः जस्तो अन्डर वायर कनेक्सन गरिन्छ बिजुली अथवा हरेक जुनसुकै इलेक्ट्रिक मिडियाहरूको कनेक्सन गराउँदा पनि, यहाँ इन्टरनेटहरू कनेक्सन गराउँदा पनि अन्डर पास नेपालको के भन्छन् अप्टिकल फाइबर त्यो सिस्टमको हुन्छ। र यो चाहिँ उहाँ देखिँदैछ त्यो, यो भनेको लुलु हो, यहाँको लुलु हाइपर मार्केट हो। र यो मासतिर चाहिँ छुट्टै एउटा स्टोरहरू हुन्, यो वरिपरिको सबै इजान भिल्ला हुन्। र अब लगभग लगभग रात पनि पर्न लाग्यो, हामी मार्केटतिर गइरहेको छौँ। त्यस कारणले हामीसँग समय पनि कम्ती भएको कारणले गर्दाखेरि अब हाम्रो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छौँ। र यहाँ हेर्नु होला हाम्रो एउटा मित्र छ, के अरे रन्जित एलेक्स भन्ने, यो एकदम लुकिरहेछ, भागिरहेछ। अनि यहाँहरूलाई ल आजलाई हस्त बिदा भन्दै फेरि अर्को भिडियोमा आउने चाहिँ आग्रह गर्दछु। ल यहाँहरूलाई चाहिँ नि कस्तो लाग्यो यो भिडियो? राम्रोसँग तयार नभइकन यहाँहरूलाई यसो के अरे जानकारी दिने, थोरै छोटो केही जानकारी दिने हिसाबले चाहिँ निर्माण गरिएको हुनाले यहाँहरूलाई चाहिँ नि कस्तो लाग्यो like and share and comment and सुझाव गर्नुहोला। जुन मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, जो रोसुङछा च्यानल युट्युब च्यानलको नाम छ। हस् त, धन्यवाद हजुर।